नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मनिका खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। रोकेन अपराधको श्रृङ्खला, भक्तपुरमा बालकको अपहरणपछि हत्या, प्रहरीसँगको मुठभेडमा दुई अपहरणकारीको मृत्यु, बारामा 9 वर्षीय बालकको आफन्तले नै हत्या गरेको खुलासा।
प्रस्तावित प्रधान न्यायाधीश प्रकरणमा सत्ता पक्ष र प्रतिपक्षबीच संसदमा जुहारी। कंग्रेसले उठायो प्रधानमन्त्री माथि नै नैतिक प्रश्न, सत्तारूढ सांसदले गरे प्रतिवाद।
प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिले थाले काम। पहिलो बैठक कार्यविधिबारे छलफलमा केन्द्रित। दफावार छलफलका लागि 4 विधेयक विषयगत समितिमा।
काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थान डुबानमा खोला अतिक्रमण गर्दा बाढी सहर पस्यो। राहत र पुनर्स्थापनाका लागि सांसदले गराए सरकारको ध्यानाकर्षण।
सीमा क्षेत्रमा भारतीय पक्षको दादागिरी, कञ्चनपुरको नेपाली भूमिमा भारतीय सडक बनाउँदै स्थानीयको विरोधपछि निर्माण रोक्न भीमदत्त नगरपालिकाद्वारा पत्राचार।
इन्डोनेसियामा शक्तिशाली भूकम्पको धक्का, मृत्यु हुनेको संख्या 91 पुग्यो, 200 भन्दा बढी घाइते, विद्युत आपूर्ति बन्द हुँदा जनजीवन कष्टकर।
र अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट सिरिज खेलेर राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। अबको लक्ष्य एसिया कप भएको कप्तान पारस खड्काको प्रतिक्रिया।
अब समाचार विस्तारमा। आइतबार साँझ भक्तपुरबाट अपहरणमा परेका 11 वर्षीय बालकको खोजीमा जुटेको प्रहरी र अपहरणकारी बीच मुठभेड हुँदा दुईजना अपहरणकारीको मृत्यु भएको छ। अपहरणकारीको खोजीमा जुटेको महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले भक्तपुरको पाइलट बाबा जंगलमा अपहरणकारीमाथि गोली चलाएको थियो। प्रहरीको गोली लागि दुई अपहरणकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनास्थलबाट एउटा पिस्तोल, त्यसमा लाग्ने गोली र बालकको परिवारलाई धम्क्याउन प्रयोग भएको मोबाइल बरामद भएको प्रहरीको भनाइ छ। मारिनेमा नुवाकोट सामरीका 22 वर्षीय गोपाल तामाङ र सिन्धुपाल्चोक कर्थली 1का 23 वर्षीय अजय तामाङ रहेका छन्।
सूर्य विनायक नगरपालिका वार्ड नम्बर 8 पाइलट बाबाको आश्रम जाने जङ्गलमा त्यहाँनिर चाहिँ अपहरणकारीहरू त्यसतर्फ जङ्गलतर्फ भागेको भन्ने सूचना प्राप्त भइसकेपछि यस महाशाखाको विशेष टोली त्यहाँ सर्च अभियानमा खटियो र सर्च अभियानमा खटिँदाखेरि चाहिँ अपहरणकारीहरूतर्फ दुईजना को मृत्यु भएको छ। अपहरणकारीहरूतर्फबाट प्रहरीले लक्षित गरी हतियार ताक्ने, आक्रमण गर्ने कामहरू भयो।
काँडाघारीमा बस्दै आएका बालक निशान खड्काको शव सोमबार बिहान 9 बजे भक्तपुर ठिमी नगरपालिका वडा नम्बर 7 स्थित श्याम लवटको निर्माणाधीन घरमा फेला परेको प्रहरीले जनाएको छ। निशान आइतबार साँझ 4:30 बजेदेखि बेपत्ता भएका थिए। अपहरणकारीले निशानकी आमालाई आइतबार राति 9 बजे अपहरणमा परेको जानकारी गराउँदै फिरौती बापत 40 लाख रुपैयाँ माग गरेका थिए। निशानकी आमा चमेली काँडाघारीमा होटल चलाउँथिन्। सिन्धुपाल्चोक ज्यामिरे घर भएका उनका श्रीमान गणेश खड्का रोजगारीको सिलसिलामा मलेसियामा छन्। बाराको जितपुरको ललन प्रसाद कलवारका 9 वर्षीय छोरा अंकित गुप्ताको अपहरण र हत्या आफन्तकै योजनामा भएको खुलासा भएको छ। अंकितको अपहरण र हत्याको योजनाकार भिनाजु पर्ने प्रदीप कुमार कलवारल रहेको बाराका प्रहरी प्रवक्ता रञ्जित सिंह राठौरले बताउनुभयो। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 13 रानीघाटका योजनाकार कलवार सहित 4 जना रहेका छन्। पर्सा पोखरिया नगरपालिका 7 का रामप्रवेश शाह, पर्सा गोविन्दपुर पार्वती देवी र भारत जोगापट्टिका सुरज गिरीलाई प्रहरीले पक्राउ गरेको हो। फिरौती रकम लिएर अंकितको गत साउन 1 गते हत्या भएको थियो। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको 13 दिन बितिसक्दा पनि दोषी पत्ता नलागेको भन्दै स्थानीय आन्दोलित भएका छन्। अनुसन्धानमा प्रहरीले ढिलाइ गरेको भन्दै स्थानीय अधिकारकर्मी, आमा समूह र विद्यार्थी आन्दोलित भएका हुन्। उनीहरूले घटनाको दोषीलाई कारबाहीको माग गर्दै सोमबार पनि विरोध प्रदर्शन गरेका छन्।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले घटनाका विषयमा सूक्ष्म अनुसन्धान भइरहेको जनाएको छ।
उनको घटना भएको अब मृत अवस्थामा फेला परेको जुन 11 गतेदेखि नै कञ्चनपुर प्रहरी त्यो अनुसन्धानमा हामी सूक्ष्म रूपमा लागिरहेको अवस्था हो।
साउन 10 गते साथीको घरमा पढ्न गएकी निर्मला भोलिपल्ट मृत्यु अवस्थामा उखुघारीमा फेला परेकी थिइन्।
अब बाँकी समाचार। संसदीय सुनवाई समितिबाट प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको नाम अस्वीकृत भएको विषयमा संसदमा सत्तारूढ र प्रतिपक्षी दलका सांसदहरूबीच जुहारी चलेको छ। प्रतिपक्षी दलका सांसदहरूले संसदीय समितिले अस्वीकार गरेपछि नाम सिफारिस गर्ने संवैधानिक परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने आवाज उठाएपछि सत्तारूढ दलका सांसदहरूले प्रतिवाद गरेका हुन्।
सोमबारको प्रतिनिधि सभा बैठकमा समय लिएर बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको नाम संसदीय समितिले अस्वीकृत गरेपछि नाम सिफारिस गर्ने संवैधानिक परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीमाथि नै प्रश्न उठाउनुभयो। स्पष्ट कारण र आधार बिनै जोशीको नाम समितिले अस्वीकृत गरेको भन्दै उहाँले जोशी अयोग्य हो भने नाम सिफारिस गर्ने संवैधानिक परिषदका अध्यक्षको अवस्था के हुने भनी प्रश्न गर्नुभयो। अयोग्य व्यक्तिलाई सिफारिस गर्ने प्रधानमन्त्री नैतिकताका आधारमा पदमा बसिरहन नमिल्ने उहाँको तर्क छ।
दीपक राज जोशी यदि अयोग्य हुन् भनेदेखि त्यो नामलाई सिफारिस गर्ने समितिका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको अवस्था के हुने? उहाँले कानुनी, नैतिक र राजनैतिक जिम्मेवारी लिनुपर्ने कि नपर्ने?
कार्कीको भनाइमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद खगराज अधिकारीले नियमापत्ति गर्नुभयो। उहाँले प्रतिपक्ष दलका सांसदको भनाई संविधान विपरीत भएको दावी गर्दै रेकर्डबाट हटाउन माग गर्नुभयो।
नियमावलीको 253 को विपरीत पनि छ र संविधानको धारा 103 को 3 र 5 को प्रष्टीकरण खण्डसम्म त्यसमा प्रश्न छ।
मान्य सदस्यहरू बस्नुहोस्। मान्य सदस्यले बोल्न दिनुहोस्। अहिले मैले माननीय सदस्य खगराज अधिकारीलाई बोल्ने समय दिएको छु, उहाँहरू कुरा सुनिदिनुहोस्।
यस्ता अवैधानिक कुरा, असंवैधानिक कुरा संसदको रेकर्डबाट हटाइयोस् भनेर मैले गम्भीर नियमापत्ति गर्न चाहन्छु।
मान्य सदस्य।
अधिकारी बोल्दै गर्दा कांग्रेसका सांसद उठेर विरोध जनाए, तर सभामुख कृष्णबहादुर महराले नियमापत्ति गर्ने नेकपाका सांसद विरोध खतिवड़ालाई समय दिनुभयो। प्रतिपक्षी दलका सांसदका अवरोधका बीच बोल्नुभएका सांसद खतिवड़ाले दुई तिहाईलाई एक तिहाईले नियन्त्रण गर्न खोजे अधिनायकवाद आउने टिप्पणी गर्नुभयो।
आन्दोलनमा कहिलेकाहीँ उत्तेजना पनि हुन्छ मान्य सभामुखज्यू, तर विषयवस्तु छनौट गर्न नसक्दा त्यो उच्छृङ्खलतामा परिणत हुन्छ। अहिले पछि प्रतिपक्षका मित्रहरू उच्छृङ्खलतातिर बढी गइरहेको म देखिरहेको छु मान्य सभामुखज्यू।
त्यसपछि बोल्नुभएका सांसद हृदय त्रिपाठीले संसदीय समितिले गरेको निर्णयलाई लिएर सदनमा छलफल गर्नु संसदको अपमान भएको टिप्पणी गर्नुभयो। कांग्रेस सचेतक पुष्पा भूषालले संसदीय समितिबाट नाम अस्वीकृत भइसकेपछि त्यसको जिम्मेवारी संवैधानिक परिषदले लिनुपर्ने कि नपर्ने भनी प्रश्न गर्नुभयो। न्यायपालिकाको स्वतन्त्रताको रक्षा गर्नुपर्छ भन्दा सत्ता पक्षका सांसदहरूले नियमापत्ति गरेको प्रति उहाँले आक्रोश व्यक्त गर्नुभयो।
संविधान र कानुनका व्यवस्थाहरू अन्तर्गत हामी काम गर्नु पर्दछ भनेर शक्ति पृथकीकरणको कुरा उठाउँदै गर्दा यहाँ नियमापत्तिका विषयहरू उठे। सभामुख महोदय, म फेरि नियमापत्ति गर्ने मान्यज्यूलाई सम्मानित सभामुख मार्फत म सोध्न चाहन्छु, यो प्रतिनिधि सभा नियमावलीको दफा 26 को कुन चाहिँ नियम बैठकमा पालना गर्नुपर्ने विषय, कुन चाहिँ नियम पालना भएन भनेर यहाँ नियमापत्तिका विषयहरू उठ्यो।
सत्तारूढ दल र प्रमुख विपक्षी दलका सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएपछि सभामुख कृष्णबहादुर महराले संसदीय सुनवाई विशेष समितिको प्रतिवेदन पेश भएपछि छलफल गर्ने आश्वासन दिनुभएको थियो।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाका विभिन्न समितिको आज पहिलो बैठक बसेको छ। संघीय संसद सुरु भएको 5 महिनापछि गठन भएका संसदीय समितिहरूको आज पहिलो बैठक बसेको हो। ज्येष्ठ सदस्यको अध्यक्षतामा बसेको पहिलो बैठकमा सदस्यहरूबीच परिचय र कार्यविधिका बारेमा सामान्य छलफल गरिएको छ। शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा समितिकी सदस्य चित्रलेखा यादवले सम्बन्धित मन्त्रालयले गरेका निर्णयको अनुगमन हुने गरी समितिको कार्यविधि तय गर्नुपर्ने बताउनु भएको छ।
लिएर नीतिगत निर्णयहरू के कस्ता छन् त, त्यो सबै हामीले एकपटक हेर्न आवश्यक छ। किन आवश्यक छ भन्दा हुनु के पर्ने हो र के भइरहेको।
समितिका अर्का सदस्य गजेन्द्र बहादुर महतले प्रदेश सरकारको अधिकार हस्तक्षेप नहुने गरी सम्बन्धित मन्त्रालयको कामलाई अनुगमन गर्ने कार्यविधि बनाउनु पर्नेमा जोड दिनुभएको छ।
समितिमा हुने छलफल प्रस्ताव गर्छ अथवा हामीले गर्ने हो, सदस्यले गर्ने हो, यी कुराहरू पहिलो चरणमा यति थाहा पाउँदा सहज हुने थियो।
सोमबार बसेको समितिको बैठकमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठक ज्येष्ठ सदस्य मुकुन्द न्यौपाने, कानून न्याय तथा मानव अधिकार समितिको लक्ष्मणलाल कर्ण र विकास तथा प्रविधि समितिको जीव छिरिङ लामाले अध्यक्षता गर्नुभएको थियो। त्यस्तै सार्वजनिक लेखा समितिको विमल प्रसाद श्रीवास्तव, शिक्षा तथा स्वास्थ्य समितिको मानबहादुर विश्वकर्मा, अन्तर्राष्ट्रिय सम्बन्ध समितिको माधव कुमार नेपाल, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सत्यनारायण शर्मा खनाल र राज्य व्यवस्था तथा सुशासन समितिको मीना पाण्डेले अध्यक्षता गर्नुभएको थियो। बैठकमा समितिका सदस्यहरूले सरकारलाई जनताप्रति जिम्मेवार बनाउन समितिलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका थिए। प्रतिनिधि सभाले विभिन्न 4वटा विधेयकहरूलाई दफावार छलफलका लागि विषयगत समितिमा पठाएको छ। सोमबारको प्रतिनिधि सभा बैठकले सार्वजनिक सुरक्षा, राष्ट्रिय चिकित्सा शिक्षा विधेयक, लेखा परीक्षण र बीमा विधेयकलाई दफावार छलफलका लागि विषयगत समितिमा पठाएको हो। गृहमन्त्रीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सार्वजनिक सुरक्षा तेस्रो संशोधन विधेयक 2075, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 र अर्थमन्त्रीको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले लेखा परीक्षण विधेयक 2075 र बीमा विधेयक 2075लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठायोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। सबै प्रस्तावलाई बैठकको सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक 27 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। रोकिएन अपहरणको श्रृङ्खला। भक्तपुरमा बालकको अपहरणपछि हत्या। प्रहरीसँगको मुठभेडमा 2 अपहरणकारीको मृत्यु। बारामा 9 वर्षीय बालकको आफन्तले नै हत्या गरेको खुलासा। प्रस्तावित प्रधान न्यायाधीश प्रकरणमा सत्ता पक्ष र प्रतिपक्षबीच संसदमा जुहारी। कंग्रेसले उठायो प्रधानमन्त्री माथि नै नैतिक प्रश्न। सत्तारूढ सांसदले गरे प्रतिवाद। प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिले थाले काम। पहिलो बैठक कार्यविधिबारे छलफलमा केन्द्रित। दफावार छलफलका लागि 4 विधेयक विषयगत समितिमा। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थान डुबानमा। खोला अतिक्रमण गर्दा बाढी सहर पस्यो। राहत र पुनर्स्थापनाका लागि सांसदले गराई सरकारको ध्यानाकर्षण। सीमा क्षेत्रमा भारतीय पक्षको दादागिरी। कञ्चनपुरको नेपाली भूमिमा भारतीय सडक बनाउँदै। स्थानीयको विरोधपछि निर्माण रोक्न भीमदत्त नगरपालिकाद्वारा पत्राचार। इन्डोनेसियामा शक्तिशाली भूकम्पको धक्का। मृत्यु हुनेको संख्या 91 पुग्यो। 200 भन्दा बढी घाइते। विद्युत आपूर्ति बन्द हुँदा जनजीवन कष्टकर। र अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट सिरिज खेलेर राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। अबको लक्ष्य एसिया कप भएको कप्तान खड्काको प्रतिक्रिया। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निरन्तरको वर्षापछि काठमाडौँ उपत्यकाका विभिन्न स्थान डुबानमा परेको छ। अव्यवस्थित सहरीकरण र ढलको उचित व्यवस्थापन नहुँदा सहरी क्षेत्र नै डुबानमा परेको हो। डुबानका कारण भक्तपुरको सल्लाघारी, राधे राधे, काठमाडौँको शान्तिनगर, ललितपुरको इमाडोल लगायतका क्षेत्रको जनजीवन प्रभावित भएको छ।
शुक्रबार रातिदेखि लगातार वर्षा हुँदा काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती, हनुमन्ते, मनोहरा लगायतका नदी खोलामा पानीको सतह बढेको छ। बस्ती विस्तारसँगै खोला साँघुरिँदै जाँदा खोलाको भेल बजारमा पसेको छ। साथै ढलको उचित व्यवस्थापन नहुँदा काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थान डुबानमा परे। मध्यपुर ठिमी, राधे राधे, सल्लाघारी, इमाडोल, गोदावरी, शान्तिनगर लगायतका स्थान डुबानमा परेका छन्। बाढी घरभित्र पसेपछि यस क्षेत्रको जनजीवन प्रभावित भएको छ। कोही घर छोडेर सुरक्षित स्थानमा सरेका छन् भने कोही घरका सबै सामान छतमा राखेर बसेका छन्। डुबान भएपछि रातभरि सुत्न समेत नसकेको उनीहरूको भनाइ छ। बाढी बस्तीमा पसेपछि पठन पाठन समेत प्रभावित भएको छ।
अब घर राति पनि उठेरै हेर्नुपर्छ कि कतिखेर आउने हो थाहा नै हुँदैन। सबै अब पानी ह्वात्तै आइदिन्छ, आइदिएपछि अनि सामान ओसार्नु कि अब आफूलाई के गर्ने त्यो थाहा नै हुँदैन। अनि गाईबस्तु नि अब राखिरहेको छ, सामानहरू अब अरूको घरमा लगेर राखेको छ, यस्तै छ अहिले चाहिँ। अनि अब यसमा चाहिँ अलि सरकारले ध्यान दिनुपर्ने भयो। धेरैचोटि अब चिठीहरू पनि लेखेर बुझाइराखेको छ, ढल निकासा गर्छौँ भनेर आउनुहुन्छ, हेर्नुहुन्छ, सबैजना फर्केर जानुहुन्छ। पढाइ पनि छुटिराखेको छ। यही कारणले अब धेरै दिन भयो नगएको, 2-3 दिन त छुटिराखेको हुन्छ लगातार यस्तो।
खोला अतिक्रमण, अव्यवस्थित सहरीकरण तथा ढल निकासको उचित व्यवस्था नहुँदा डुबान भएको स्थानीयको भनाइ छ। वर्षेनी डुबानको समस्या भोग्नु परे पनि व्यवस्थापनका लागि सम्बन्धित निकायले ध्यान नदिएको उनीहरूको गुनासो छ।
स्थानीय निकाय पनि छ अहिले सबल रूपमा, उहाँहरूले पनि हेर्नुपर्ने हो। 2 दिन लगातार भइसक्यो, अहिले यो वर्ष नै 3 चोटि आइसक्यो बाढी, हिजो र आज गरेर 2 दिन लगातार बाढी आइराखेको छ। यो हेर्नुपर्ने हो। एक त हाम्रो चाहिँ खोला साँघुरो बनाइयो, त्यसलाई चाहिँ फैलो अलिक फराकिलो बनाइदियोस् र अर्को कुरो गहिरो बनाइदियोस् सरकारले, भनेदेखि यो पानीहरू चाहिँ सबै खोला आफ्नो जमिनमा जान्थ्यो र यो बाढीको समस्या अलि न्यून हुन्थ्यो होला। त्यसका अलावा पनि अब अरू अरू चाहिँ यसलाई सुरक्षित गर्नको लागि अनि तटबन्धहरू गर्नुपर्ने कुराहरू चाहिँ सरकारले गरिदिएदेखि यहाँको स्थानीय बासिन्दाहरू, हनुमन्ते पीडितहरू चाहिँ खुसी हुन्थ्यो होला।
पानीको बहाव बढेपछि भक्तपुरको हनुमन्ते खोलाको पुल समेत जीर्ण बनेको छ। पुल जोगाउन नेपाली सेना र सशस्त्र प्रहरीले बाँध बनाउने काम थालेका छन्। यो वर्ष मात्र भक्तपुर 3 पटक डुबानमा परिसकेको छ, जसका कारण वर्षा हुने बित्तिकै भक्तपुरवासी त्रसित हुने गरेका छन्। उपत्यकामा हुने डुबानको अन्त्य गर्न योजनाबद्ध रूपमा ढल निकास तथा बस्ती व्यवस्थापन गर्न जरुरी छ। क्यामेरामा नवीन भण्डारीका साथमा तेजना पण्डित, काठमाडौँ।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले राजधानीसँगै जोडिएको भक्तपुरमा पटक पटक डुबानको समस्या हुनुलाई के भन्नुहुन्छ भनेर भक्तपुरका सर्वसाधारणलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै।
तिनवटा गाई लग्यो हजुर, ताम्ला काम्ला भएको थाहा थाहा, भाँडाकुँडा केही भन्न पाइनँ, अरूहरूले दिएका कुरा केही भन्न पाइनँ हजुर। हेर्नु खाने सामान भनौँ दालो गेडो थिएन, जम्मै बगाइहाल्यो हजुर। बगाउँदाखेरि आर्मीहरू सबैले हेरिबस्नु भएको थियो, गाई बगाएको, यो ताम्ला काम्ला बगाएको। म त्यसमा बसेको छु है, म अर्का जग्गामा छु, मेरो जग्गा जमिन छैन।
त्यो ब्याङ्क त त्यो नदीको त छेउमा इम्ब्याङ्कमेन्टमा त वालहरू तपाईँको इरेक्सन गरेर पानी चेकअप गराउनुपर्छ। अब यो तपाईँको यो निकाय, यो सम्बन्धित निकायले गर्दै गर्दैन, वास्तै गर्दैन, हेर्नु पनि आउँदैन तिनीहरूले, कर चाहिँ उठाउने काम चाहिँ नगर्ने, त्यसको मार त हाम्रो खेप्नुपर्छ यहाँ बस्नेवासीलाई।
हामीले जनप्रतिनिधिहरू जिताएर पनि पठाएका छौँ होइन। उहाँहरूको कस्तो छ भने यहाँ वर्षैपछि यो वर्ष पनि 3-4 चोटि डुबान परिसकेको छ होइन। यो खोला अतिक्रमण भइरहेछ, दुईतर्फी अतिक्रमण भइरहेछ, त्यसलाई अब करिडोर बनाएर हुन्छ कि पहिला पेप्सी खोला पनि त्यस्तै थियो होइन, करिडोर बनाएर त्यसलाई चाहिँ समाधानमा ल्याउनुपर्छ। अनि हाम्रो यो भक्तपुर नगरपालिकाको वार्ड नम्बर 1 हो होइन। यहाँ चाहिँ के छ भने भक्तपुर नगरपालिकाले मेन नगर क्षेत्रको बिच भागलाई मात्र फोकस गरिरहेछ विकासको कामहरू। उसले चाहिँ आफ्नो एरियामा पुरै ठाउँमा चाहिँ विकासको कामहरू गर्नुपर्छ, हामीले चाहिँ त्यति नै हो।
बाढीले मात्र होइन, त्यो ढलको पानीले पनि हामीलाई डुबाइरहेछ, ढलको पानीले। अब हिजो पनि जानुभएको थियो, त्यहाँको सडक विभागको मान्छेहरू को को आउनुभएको थियो अरे होइन, अनि उहाँले भन्नुभयो यहाँ यस्तो यस्तो भयो भनेर भोलि पर्सि आउँछु भन्नुभएछ। अब आउने हो कि होइन।
त्यो त नालायकपन हो नि सरकारको। यत्रो जनताले दुःख पाइरहेछ, कसैले केही गर्ने एकचोटि घुमेर त आउँदैनन् हेर्न।
मेन भनेको चाहिँ यताबाट ढल आउँछ होइन, यता ढल निकास उता खोलामा जानुपर्ने ढल यता सबै यता बगेर यता आउँछ कि यो खोला यो घाँस देखिरहनु भएको छ नि अहिले, यो चाहिँ पुरै पानी छ, यहाँ घाँसले मात्रै पानी नदेखेको हो होइन।
यहाँबाट पानी बगेर यता आउँछ, यताबाट अनि पुरै यहाँ फैलिन्छ होइन। अनि अर्को भनेको चाहिँ यहाँ खोला चाहिँ उता माथिदेखि नै यता भित्रै बगेर आउँछ। यो चाहिँ एकदम यो खोला भन्दा नि मुनि छ जस्तो छ कि यो लेभल चाहिँ, त्यही भएर सबै खोलाको पानीहरू सबै यता बग्छ। अनि यही हो, अब बिहानदेखि बाहिर जानु पाएको छैन, घरमै छौँ हामी होइन। सरकारलाई के भन्नु, अब यो खोला एउटा मिलाइदिएको भए हुन्थ्यो होइन, ड्याम बनाएर हुन्छ कि खोलाको लागि चाहिँ आफ्नो छुट्टै बाटो बनाइदिएर अनि यता एउटा ढल निकास गरिदिएको भए चाहिँ यहाँ यति डुबान हुँदैन थियो होला सायद।
अब बाँकी समाचार। वैशाखदेखि अहिलेसम्म विपदमा परेर 465 जनाले ज्यान गुमाइसकेका छन्। तर सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको प्रभावकारी कार्यान्वयन पनि गर्न सकेको छैन। जनशक्तिशाली विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कसको मातहतमा राख्ने भनेर समेत विवाद भएकोमा विज्ञहरूले प्राधिकरण समेत सामान्य विभाग जस्तो प्रशासनिक निकायमा मात्रै सीमित हुन सक्ने चिन्ता व्यक्त गरेका छन्।
2072 सालमा भूकम्प गएर झन्डै 9000 मानिसले एकसाथ ज्यान गुमाउनु परेपछि नेपालमा विपद व्यवस्थापनका लागि एकीकृत संरचना आवश्यकता महसुस गरी विपद जोखिम न्यूनीकरण सम्बन्धी कानुन ल्याइएको थियो। एकीकृत र शक्तिशाली प्राधिकरण बनाएर विज्ञ र विशेष तालिम सहितका उद्धार टोलीको परिकल्पना गरिए पनि सामान्य डुबानका समयमा समेत उद्धार राहतको उचित व्यवस्था गर्न सरकार सक्षम भएको छैन।
यो मुलुकले विगतदेखि भोग्दै आएको जहिले पनि विपदबाट आक्रान्त हुनुपर्ने जो परिवेश हाम्रो छ त्यसबाट मुक्ति हुन पाइयोस् भनेर भने हो। तर अहिलेसम्म सरकारले त्यो काम गर्न सकेन, म दुखित छु। तर निकट भविष्यमा उसले गर्यो भनेर भने पनि त्यो गृह मन्त्रालय अन्तर्गत राखेर चाहिँ गर्ने हिसाबले अनेक खालको चाहिँ प्रपञ्च यहाँनिर भइरहेका छन्। र मान्छेहरू के भन्दैछन्, धेरैभन्दा धेरै मान्छेहरूले भनेर भन्दा त्यो फेरि पनि त्यो गृह मन्त्रालय अन्तर्गतै रहेको प्राधिकरण हो भने त्यहाँको एउटा महाशाखाभन्दा त्यो माथि त्यसले केही पनि गर्न सक्दैन भनेर भन्ने मान्छेले चिन्ता गरिरहेका छन्।
हरेक वर्षायाममा बाढी र पहिरो जाने हुँदा जल सम्बद्ध प्रकोपको खतरा बढी हुन्छ। तर सरकारले विपदको पूर्व सूचना दिने तथा त्यसका क्षेत्रमा काम गरेको जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग समेत खारेज गरिदिएको छ। नयाँ ऐन अनुरूप विज्ञ सम्मिलित विपद व्यवस्थापन प्राधिकरण समेत नबनी भएका संरचना खारेज गर्दा विपद जोखिम अझ बढिरहेको छ।
जुन एउटा प्राधिकरणको कुरा छ, हामी धेरै आशावादी थियौँ वास्तवमा, तर त्यो प्राधिकरणको संरचनामा चाहिँ अलिकति त्यहाँ चाहिँ नि कसले तान्ने भन्नेतिर अलिकति गयो त्यो होइन। त्यसमा चाहिँ विपदमा त्यो काम गरेका विज्ञहरू नै हुनुपर्छ त्यहाँ, त्योभन्दा बाहेकको मान्छे राखेर त्यो प्राधिकरण चल्दैन र त्यसले राम्रोसँग काम गर्न सक्दैन।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा विद्यावारिधि गर्नुभएका पूर्व सांसद गङ्गालाल तुलाधरले भूकम्पपछि एकीकृत जोखिम न्यूनीकरण र व्यवस्थापन आवश्यक भन्दै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन ल्याउन भूमिका खेल्नु भएको थियो। तर ऐन कार्यान्वयन भइरहेका बेला समेत ऐन अनुरूप संरचना नबन्दा सरकारको संवेदनशीलता नपुगेको उहाँको बुझाइ छ। प्राथमिकता निर्धारण गर्न नसकेर हराइरहँदा थप समस्या आउने भन्दै विपद व्यवस्थापन नभए सरकार समेत अप्ठ्यारोमा पर्ने भएकाले समयमै काम गर्नुपर्ने उहाँको सुझाव छ।
प्राथमिकतामा नराख्ने, कुरा नबुझ्ने, बुझेर पनि हेलचक्राइ गर्ने, बजेटहरू नछुट्याउने, यस्तो खालको चाहिँ के भन्दाखेरि दुर्दशा देख्न पर्यो भनेर भने चाहिँ त्यो भोलि म योभन्दा कडासँगले प्रस्तुत हुनुपर्ने दिन आउन सक्छ।
नेपाल विश्वका जोखिमयुक्त क्षेत्रमध्ये एक भएकाले पनि विपद जोखिम न्यूनीकरण र व्यवस्थापनका लागि प्रभावकारी काम थाल्न ढिला गर्नुहुन्न। जल उत्पन्न विपदमा विश्वमै चौथो र अन्य प्रकोपको जोखिमका हिसाबले 30औं स्थानमा पर्ने देश नेपाल हो। विपद न्यूनीकरणमा लगानी गरेन भने विपदपछि त्यसले 10 गुणा लगानी बढाउन सक्छ। त्यसैले पनि विपद जोखिम न्यूनीकरणमा समयमै लगानी र सचेतता आवश्यक छ। रमेश वाग्ले, काठमाडौँ।
कञ्चनपुरको उत्तरी क्षेत्रको नेपाली भूमिमा भारतले सडक निर्माण गर्न लागेको छ। नेपालको सहमति बिना नै भारतले सडक बनाउन लागेको भन्दै स्थानीयले विरोध गरेका छन्।
कञ्चनपुरको भीमदत्त नगरपालिका 9 ब्रह्मदेव बजारमै पुग्ने गरी भारतीय पक्षले सडक विस्तार गर्न लागेको हो।
भारतीय पक्षले आफ्नै भूमि भएको भन्दै टनकपुर ब्यारेकदेखि ब्रह्मदेव बजारसम्म झण्डै 13 मिटर सडक विस्तार गर्न लागेको हो। तर नेपाली पक्षले भने बाँधको सिटी अर्थात् 3 नम्बर पिलर वारी नेपालकै भूमि भएको दावी गरेको छ। टनकपुर बाँध निर्माणकै बेला सीमा नम्बर 3 पिलर हराएको थियो। सोही समयदेखि उक्त भूमि विवादित बन्दै आएको छ। भारतले हस्तक्षेप गरेको भन्दै स्थानीयले विरोध गरेका छन्।
त्यो चाहिँ नि अब पुरोसम्म भन्छ, कलपटसम्म भन्छ, अब हामी पक्की बनाउँछु भन्छ, कलपटसम्म भन्छ। अब के गर्ने हो, उहाँसम्म हो कि अब यहीँसम्म बनाउने हो कि थाहा छैन। थाहा छैन सर।
कति दिन भयो यो काम सुरु गरेको?
लगभग 3 हप्ता भयो सर।
कोही विरोध गर्नेवाला छैनन्?
विरोध गर्ने मलाई को छ र सर? कोही छैन।
नेपाली भूमिमै बनिरहेछ बाटो, भारतीयले पनि।
नेपालको भूमिमा छ।
पिच गर्छु भन्छ, खै के गर्ने हो हामीलाई के थाहा। पहिला त नेपालको हो भन्छन्, अब यो 3 नम्बर गायब भयो यहाँ महाकालीमा। अब त्यसपछि कहाँ कहाँ पिल्लर छन् मलाई के थाहा। 2 हप्ता 3 हप्ता जति भयो यो सुरुवात गर्दा।
भीमदत्त नगरपालिकाले नेपालको सहमति बिना भारतले सडक बनाउन लागेको बताएको छ। नगरपालिकाले तत्काल सडक विस्तार रोक्न भारतलाई आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयले पनि सडक विस्तार गर्न भारतलाई सहमति नदिएको र संयुक्त सीमा सर्वे टोली नआएसम्म सडक विस्तार रोक्न पत्रचार गरेको छ।
केन्द्रीय सहमति भएको भन्ने उहाँहरूको भनाइ छ। त्यो सहमति भएको भन्ने भनाइ भए पनि हामीसँग कुनै लिखित डकुमेन्ट र औपचारिक जानकारी केही आएको अवस्था छैन र त्यसो हुँदाखेरि हामीले तत्काल त्यो चाहिँ यो संयुक्त सीमा सर्वे टोली आएर यकिन नगरेसम्म त्यो काम रोक्नलाई भनिसकेका छौँ र त्यो भनिसकेपछिको अवस्थामा फेरि फेरि बढेको निर्माण काम अरू अरू थपेको अवस्था चाहिँ जानकारी छैन र अहिलेलाई हामी त्यो विषयमा के भएको छ भनेर हामी बुझ्ने प्रयास भइरहेछ।
स्थानीयले नेपाली भूमि भारतले हडप्न खोजेको भन्दै आन्दोलित भएका छन्। उनीहरूले सडक विस्तार रोक्न माग गरेका छन्। पुष्कर भट्ट, कञ्चनपुर।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। रोकिएर अपराधको श्रृङ्खला, भक्तपुरमा बालकको अपहरणपछि हत्या, प्रहरीसँगको मुठभेडमा 2 अपहरणकारीको मृत्यु। बाराका 9 वर्षीय बालकको आफन्तले नै हत्या गरेको खुलासा। प्रस्तावित प्रधान न्यायाधीश प्रकरणमा सत्ता पक्ष र प्रतिपक्षबीच संसदमा जुहारी, कंग्रेसले उठायो प्रधानमन्त्रीमाथि नै नैतिक प्रश्न, सत्तारूढ सांसदले गरे प्रतिवाद। प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिले थाले काम, पहिलो बैठक कार्यविधिबारे छलफलमा केन्द्रित। दफावार छलफलका लागि 4 विधेयक विषयमा समितिमा। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थान डुबानमा खोला अतिक्रमण गर्दा बाढी सहर पस्यो, राहत र पुनर्स्थापनाका लागि सांसदले गराए सरकारको ध्यानाकर्षण। सीमा क्षेत्रमा भारतीय पक्षको दादागिरी, कञ्चनपुरको नेपाली भूमिमा भारतीय सडक बनाउँदै स्थानीयको विरोधपछि निर्माण रोक्न भीमदत्त नगरपालिकाद्वारा पत्राचार। इन्डोनेसियामा शक्तिशाली भूकम्पको धक्का, मृत्यु हुनेको संख्या 91 पुग्यो, 200 भन्दा बढी घाइते, विद्युत आपूर्ति बन्द हुँदा जनजीवन कष्टकर। र अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट सिरिज खेलेर राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता, अबको लक्ष्य एसिया कप भएको कप्तान पारस खड्काको प्रतिक्रिया। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्रालयले आर्थिक वर्ष 2075-76 का लागि एकीकृत कार्ययोजना सार्वजनिक गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सोमबार पत्रकार सम्मेलन गरी मन्त्रालयको आर्थिक वर्ष 2075-76 मा सञ्चालन गरिने कार्यक्रमहरूको एकीकृत कार्ययोजना सार्वजनिक गर्नुभएको हो। कार्ययोजना सार्वजनिक गर्दै मन्त्री बास्कोटाले एकीकृत कार्ययोजना तत्काल कार्यान्वयनमा लैजान मातहतका निकायलाई निर्देशन दिनुभयो।
यो मन्त्रालय र यसमा रहेका सम्पूर्ण निकायहरूले यसमा उल्लेखित कुराहरू र आफ्नो सीमा क्षेत्रभित्रका विषयवस्तुहरूलाई तत्काल आआफ्नो निकायमा कार्यान्वयनमा लैजानुहुनेछ भन्ने म विश्वास गर्छु।
कार्ययोजनामा मन्त्रालयको कामलाई सहज ढंगले अघि बढाउन आवश्यक कानुनी र नीतिगत निर्णय गर्न जोड दिने उल्लेख छ। सूचना प्रविधिको देशव्यापी पहुँच विस्तार, राष्ट्रिय आम सञ्चार नीतिको कार्यान्वयन, दूरसञ्चार सेवाको गुणस्तर सुधार, संविधान बमोजिमको संगठन संरचना लगायतका विषय कार्ययोजनामा समेटिएका छन्। कार्ययोजना अनुसार काम भए नभएको कडा निगरानी राख्न प्रत्येक महिना समीक्षा बैठक बस्ने योजना बनाइएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो।
अब पालो आर्थिक समाचारको। भारतीय मोबाइल ब्रान्ड टम्बो मोबाइलले पहिलो पटक टम्बो मोबाइल नेपाली बजारमा भित्र्याएको छ। सोमबार राजधानीमा पत्रकार सम्मेलन गरी टम्बो कम्पनीका मोबाइल फोनहरू नेपाली बजारमा उपलब्ध हुने जनाएको छ। कम्पनीले स्मार्टफोनमा TA2 र TA3 नामका दुई मोबाइल फोन सार्वजनिक गरेको हो। नेपालमा उपलब्ध हुने सबै टम्बो मोबाइल स्मार्टफोनहरूमा fingerprint sensor, 4G VoLTE smartphone रहेको कम्पनीले जनाएको छ। अब पालो मनोरञ्जन समाचारको।
भदौ 8 गते एकैसाथ प्रदर्शनमा आउन लागेका दुई चलचित्रहरू नाइ नभन्नु ल 5 र रेनीका दुई नयाँ गीतहरू सार्वजनिक भएका छन्। दुवै चलचित्रका गीतहरू आइतबार मात्रै सार्वजनिक गरिएका हुन्। बालापनको उमेर बोलको गीत चलचित्र नाइ नभन्नु ल 5 को सार्वजनिक भएको नयाँ गीत हो। गीतमा अनुभव रेग्मी र सड्रिना शर्माले नृत्य गरेका छन्। बसन्त सापकोटाको शब्द संगीतमा तयार भएको गीतमा समीक्षा अधिकारीले स्वर दिएकी छिन्।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर।
यता चलचित्र रेनीको भने मलाई नाइ बोलको गीत सार्वजनिक भएको हो। गीतमा स्वर पुष्कर सुनवारले दिएका छन् भने दीपक ढकाल र सनम मल्लमाथि गीत छायाङ्कन गरिएको छ।
मलाई नाइ नाइ नभन हेर, मेरो दिलको आस नतोड हेर, मायालु मायालु।
चलचित्र प्रेम गीतबाट हिट बनेको जोडी नायिका पूजा शर्मा र नायक प्रदीप खड्का बीच अब बक्स अफिसमा भिडन्त नै हुने भएको छ। लामो समयदेखि यी दुई बीच बक्स अफिस भिडन्त हुने चर्चा चले पनि फाइनल भने भएको थिएन। तर अब भदौ 22 गते पूजा र प्रदीप एक अर्कालाई च्यालेन्ज दिन आउँदैछन्। नायिका पूजा शर्मा र आकाश श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र राम कहानीले भदौ 22 गतेलाई प्रदर्शन मिति तोकेर छायाङ्कन आरम्भ गरेको थियो। सुदर्शन थापाले चलचित्रको निर्देशन गरेका हुन्। यता यही मितिमा नायक प्रदीप खड्काको मुख्य भूमिका रहेको चलचित्र रोजी पनि प्रदर्शनमा आउने भएको छ। निरक पौडेलको निर्देशनमा तयार भएको चलचित्र रोजीमा प्रदीपका साथमा मिरुना मगर र परमिता आर्यल राणाको पनि मुख्य भूमिका रहेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियाको लोम्बोक द्वीपमा शक्तिशाली भूकम्प जाँदा मृत्यु हुनेको संख्या 91 पुगेको छ। भूकम्पमा परी 200 भन्दा बढी घाइते भएको अधिकारीहरूले जनाएका छन्। लोम्बोकबाट 10 किलोमिटर तल जमिनमा केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण हजारौं घरमा क्षति पुगेको छ।
पर्यटकीय क्षेत्र इन्डोनेसियाको लोम्बोक द्वीप भूकम्पको चपेटामा परेको छ। एक साता अघि गएको शक्तिशाली भूकम्पको कारण पीडामा रहेका लोम्बोकवासीले पुनः अर्को शक्तिशाली भूकम्पको सामना गर्नु परेको छ। आइतबार लोम्बोकबाट 10 किलोमिटर तल जमिनमा केन्द्रबिन्दु बनाएर गएको 6.9 म्याग्निच्युडको भूकम्पको कारण ठूलो मात्रामा जनधनको क्षति भएको छ। लगातार भूकम्प गएपछि स्थानीय त्रसित भएका छन्। भूकम्पको झट्कापछि मानिसहरू चिच्याउँदै भागाभाग गरेका थिए। शक्तिशाली भूकम्पले हजारौं घरमा क्षति पुर्याएको छ। विद्युत आपूर्ति बन्द हुँदा जनजीवन प्रभावित भएको छ। घुम्नका लागि त्यहाँ पुगेका पर्यटकहरू अलपत्र परेका छन्। भूकम्पपछि विभिन्न स्थानमा पहिरो खस्दा बाटो अवरुद्ध भएको छ। भूकम्पमा परी बेपत्ता भएकाहरूको खोजी र राहत वितरणको काम भइरहेको स्थानीय अधिकारीहरूले जनाएका छन्। सोही क्षेत्रमा गत साता 6.4 म्याग्निच्युडको भूकम्पमा 17 जनाको मृत्यु भएको थियो। सो भूकम्पमा 165 जना घाइते भएका थिए, जसमध्ये केहीको अवस्था अझै गम्भीर रहेको बताइएको छ। भूकम्पको झट्का बाली द्वीपमा पनि महसुस गरिएको थियो। यसअघि भूकम्पमा लम्बोक द्वीपमा फँसेका फ्रान्स, जर्मनी, थाइल्यान्ड, अमेरिका र नेदरल्यान्डका 560 पर्यटक र ट्रेकर्सलाई उद्धार गरिएको उद्धारमा संलग्न संस्थाहरूले जनाएका छन्। इन्डोनेसिया रिङ अफ फायर अर्थात् भूकम्प र ज्वालामुखी विस्फोटको रेखामा रहेका कारण यस क्षेत्रमा पटक पटक भूकम्प आइरहने गर्दछ। विश्वको सबैभन्दा सक्रिय ज्वालामुखी सोही क्षेत्रमा रहेको भूगर्भविदहरूले बताएका छन्। बालकृष्ण प्रसादको रिपोर्ट।
अब खेल समाचार। पहिलो पटक अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। सोमबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्ट लगायतले भव्य स्वागत गर्नुभएको थियो। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएपछि नेदरल्यान्ड्स विरुद्ध पहिलो सिरिजमा बराबरी खेलेको थियो। दुई एक दिवसीय खेलको श्रृङ्खलामा नेपालले 1-1 को बराबरी गरेको हो। पहिलो खेलमा 55 रनको पराजय बेहोरेको नेपालले दोस्रो खेलमा 1 रनको रोमाञ्चक जित हासिल गरेको थियो। पहिलो अन्तर्राष्ट्रिय एक दिवसीय खेलमा जित हासिल गरेपछि नेपाली टोली निकै नै उत्साहित छ। लर्ड्सको सिरिज वर्षाले प्रभावित भए पनि नेदरल्यान्ड्सको सिरिज बराबरी हुनुले आफूहरू उत्साही भएको कप्तान पारस खड्काको भनाइ छ।
पहिलो जित हो। मैले भने अब आशा गरौँ आगामी दिनमा नेपाल क्रिकेटले अझ माथिल्लो स्तरमा भनौँ न जितहरू हासिल गर्न सकोस्। अब यो महिनाको अन्त्यमा एसिया कप क्वालिफायर पनि आइरहेको छ, त्यो पनि महत्त्वपूर्ण छ।
राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक जगत टमाटाले नेदरल्यान्ड्स विरुद्धको सिरिज नेपाली क्रिकेटको स्तरोन्नतिका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। बलिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरे पनि ब्याटिङमा सुधार गर्न आवश्यक रहेको टमाटाको भनाइ छ। उहाँले विश्व क्रिकेटकै पावर हाउस मानिने भारत पाकिस्तानसँग क्रिकेट खेल्ने सपना पूरा गर्नका लागि एसिया कप छनौटमा 100% प्रदर्शन गर्ने बताउनुभयो।
सबैको प्लेयरहरूको पनि ड्रिम छ कि यस इन्डिया र पाकिस्तानसँग खेल्ने भनेर, त्यो हिसाबको मेहनत पनि गरिरहेछौँ कि होइन। र अब 2-4 दिनमा हामी रेस्ट गरेर फेरि क्याम्प स्टार्ट गर्दैछौँ।
अगस्त 29 देखि नेपालले मलेसियामा एसिया कप छनौट खेल्दैछ। पहिलो खेल नेपालले ओमानसँग अगस्त 29मा बायोमास ओभलमा खेल्नेछ। अगस्त 30मा नेपालले आफ्नो दोस्रो खेलमा युनाइटेड अरब एमिरेट्सको सामना गर्नेछ। सेप्टेम्बर 1मा घरेलु टोली मलेसियासँग, सेप्टेम्बर 2मा सिङ्गापुरसँग र सेप्टेम्बर 4मा हङकङसँग खेल्नेछ। यस प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले आसन्न एसिया कप क्रिकेट खेल्नेछ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। रोकेनन् अपराधको श्रृङ्खला। भक्तपुरमा बालकको अपहरणपछि हत्या। प्रहरीसँगको मुठभेडमा दुई अपहरणकारीको मृत्यु। बाराका 9 वर्षीय बालकको आफन्तले नै हत्या गरेको खुलासा।
प्रस्तावित प्रधान न्यायाधीश प्रकरणमा सत्ता पक्ष र प्रतिपक्षबीच संसदमा जुहारी। कंग्रेसले उठायो प्रधानमन्त्रीमाथि नै नैतिक प्रश्न, सत्तारूढ सांसदले गरे प्रतिवाद।
प्रतिनिधि सभा अन्तर्गतका 10वटै समितिले थाले काम। पहिलो बैठक कार्यविधिबारे छलफलमा केन्द्रित। दफावार छलफलका लागि 4 विधेयक विषयगत समितिमा।
काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थान डुबानमा खोला अतिक्रमण गर्दा बाढी सहर पस्यो। राहत र पुनर्स्थापनाका लागि सांसदले गराए सरकारको ध्यानाकर्षण।
सीमा क्षेत्रमा भारतीय पक्षको दादागिरी, कञ्चनपुरको नेपाली भूमिमा भारतीय सडक बनाउँदै स्थानीयको विरोधपछि निर्माण रोक्न भीमदत्त नगरपालिकाद्वारा पत्राचार।
इन्डोनेसियामा शक्तिशाली भूकम्पको धक्का, मृत्यु हुनेको संख्या 91 पुग्यो, 200 भन्दा बढी घाइते। विद्युत आपूर्ति बन्द हुँदा जनजीवन त्रस्त।
र अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट सिरिज खेलेर राष्ट्रिय क्रिकेट टोली स्वदेश फिर्ता। अबको लक्ष्य एसिया कप भएको कप्तान खड्काको प्रतिक्रिया।
हवस् त, माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन।
नमस्कार।
नमस्कार।